Hello guys, welcome my recipe channel video, new day new recipe. आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ, अब यस्तो प्रकारले बनाउनाले चाहिँ लामो समयसम्म राखेर खान सकिन्छ। अब म फर्स्टमा चाहिँ खुर्सानीको फ्रेस डल्ले खुर्सानीलाई चाहिँ एउटा भाँडामा खनाएर चाहिँ अब त्यसको सबै डाँख्लीहरू चाहिँ चुट्टाएर चाहिँ मैले मक्टुमा हाल्दैछु। मक्टुको सेटमा हालेर चाहिँ मैले पानी पहिल्यै तताइरहेको छु। अब पानी उम्लेपछि चाहिँ त्यसलाई 2 मिनटसम्म चाहिँ तल माथि गर्दै सारेर चाहिँ बफाउनु पर्ने हुन्छ। ज्यादा पकाउनु चाहिँ होइन, बफाउनु खालि यसलाई चाहिँ। अब 2 मिनटसम्म चाहिँ यसलाई चाहिँ मैले बफाएर चाहिँ अब त्यसमा लगाउने चाहिँ मैले पानीलाई उमाल्दैछु नुन लगाएर। पानी कति छ त्यो अनुसारले चाहिँ नुन लगाएर अब मजाले उमाल्नु पर्ने हुन्छ। मजाले उम्लिसकेपछि अब त्यसलाई सेलाउन दिनुपर्ने हुन्छ। बफाएको खुर्सानीलाई पनि हल्का घाममा चाहिँ सुकाउँदैछु। लगभग आधी घन्टा 1 घन्टा जति सुकाएपछि चाहिँ खुर्सानीको अचार चाहिँ 3 किसिमको बनाउँछु। एउटा चाहिँ मसला भएको, अनि एउटा तेल लगाएर मसला लगाउने, अनि एउटा चाहिँ भिनेगर र नुन भएको पानी लगाएर, अनि एउटा चाहिँ पानी मात्रै, नुन र पानी मात्रै लगाएर चाहिँ 3 किसिमको बनाउँदैछु। पहिला चाहिँ म खुर्सानीलाई चाहिँ म राख्ने बोतल जारमा चाहिँ हाल्दैछु बफाएको खुर्सानीलाई। अब बफाएको खुर्सानी पहिला बोतल जारमा हालेपछि फर्स्टमा चाहिँ म नुन र पानी सेलाएको, उमालेर सेलाइराखेको नुन पानीलाई चाहिँ लगाउँदैछु बोतलमा। कतिले चाहिँ अब डाइरेक्ट नुनलाई नभिजाइकन चाहिँ हाल्दा पनि हुन्छ, तर म चाहिँ यस्तो प्रकारले हाल्छु। नुन पनि कम्ती लाग्छ। अब पानी सिधै भिजेर चाहिँ मजाले रस भिज्छ। अब अर्को बोतलमा चाहिँ मैले भिनेगरलाई एड गर्दैछु। भिनेगर चाहिँ मैले लगभग 2 या 3 बटुका चाहिँ लगाउँदैछु भिनेगर। अब खुर्सानी आफ्नो कति छ त्यो अनुसारले नै हेरेर लगाउनु पर्ने हुन्छ। अब आधी भिनेगर लगाएर आधी फेरि त्यति नै मैले चाहिँ नुन र पानीलाई पनि एड गर्दैछु। यसरी राख्नाले चाहिँ बनाउनलाई चाहिँ लामो समयसम्म चाहिँ राखेर खान सकिन्छ, बिग्रिँदैन पनि। अनि अर्को चाहिँ म मसला हालेर चाहिँ बनाउँदैछु। अब त्यसमा चाहिँ मैले चाहिँ काँचो तेल पहिला चाहिँ एड गरेँ, मस्टर्ड ओइल, अनि अलिकति टेस्टको लागि नुन, अनि अचारको मसला, रेडिमेड मसला चाहिँ मैले चाहिँ युज गर्दैछु। मसला लगाएर अब मजाले फिट्नुपर्ने हुन्छ त्यसलाई। मजाले फिटिसकेपछि चाहिँ अब अर्को बोतल जारमा चाहिँ लगाउँदैछु। अब यो चाहिँ मसलाको फ्लेभर भएको टेस्टी वर्षसम्म राखेर चाहिँ खान सकिने डल्ले खुर्सानीको अचार 3 किसिमको। अनि मेरो च्यानललाई अघि बढेको देख्नु चाहनुहुन्छ भने चाहिँ सपोर्ट गरिदिनुहोस् होला, सब्सक्राइब, लाइक, कमेन्ट गरेर। अनि डल्ले खुर्सानीको अचारलाई चाहिँ यसरी बनाएर चाहिँ वर्षसम्म राखेर चाहिँ खान सकिन्छ।